हामीले बिहानको 4 बजे यात्रा सुरु गरेका छौँ। हिजो राति अलिकति हामी 5 बजीतिर आइपुगे तापनि सास फेर्न अलिक गाह्रो भएकोले अलिक थकित भएको महसुस गरेको हुनाले हामी चाहिँ केही पनि भिडियो सिडियो बनाउन सकेनौँ, बनाएनौँ हामीले। अहिले चाहिँ हाम्रो एकजना साथी चाहिँ त्यहाँ नै बस्यो, उसलाई अलिकति हाई लागेको फिल भयो, गाह्रो भएको फिल भएको हुनाले उसलाई बेस क्याम्पमा राखेका छौँ। हामी चाहिँ उता अगाडि साथीहरू गइसकेका छौँ, ओ माथिसम्म गइसकेको छौँ साथीहरू, कोही साथीहरू आउँदैछ। यात्रा रमाइलो भइरहेछ तर गाह्रो भइरहेछ। फेरि हामी पनि माथि लेकसम्म जाने कोसिस गर्नेछौँ। दिदी ठिक छ नि?
नडोल्ने नडोल्ने बिस्तारै।
अँ बिस्तारै जाने। राति निन्द्रा पनि खासै लागेन, 10-15 मिनट लाग्ने फेरि बिउजिने, फेरि लाग्ने बिउजिने भयो। ल यात्रा रमाइलो छ, तर पहिला पहिला बिहेमा हिँडेको जस्तो फिल आइरहेछ मलाई, हुन्छ नि होइन दाजु? गाउँतिर बिहेमा हिँड्दाखेरि जन्ती जाँदा के तल मासतिर सबै मान्छेहरू हुन्छ नि, बिहेमा हिँडेको जन्ती हिँडे जस्तो, गाउँतिर जन्ती हिँडे जस्तो महसुस भइरहेछ। आज दिदीको तालमा हिँड्ने है बिस्तारै। हामी चाहिँ अहिले 22 घन्टे आइपुगेको छौँ। साथीहरू सबै तितर बितर भइसकेको छौँ, कोही माथि पुगिसकेको छ, कोही तलतिर आउँदैछ। यहाँको अहिले चाहिँ मौसम यस्तो छ। फाइनली हामी चाहिँ अहिले 22 घन्टे कट्यो। दिदी चाहिँ नसकेर घोडामा जानुभयो। ए अरू यहाँ थकित भएर आउँदैछ। दाइ उतै हुनुहुन्छ। बिहान 4:20 हिँडेको, अहिले 8 बजिसक्यो। अनि हिमालहरू
अब एक घन्टा हिँड्यो भने।
हामी चाहिँ अहिले 52 फिटको उचाइमा आइसकेको छौँ। लगभग आधी हिमाल हामीले पार गरिसक्यौँ। लास्टै गाह्रो भइरहेछ, भोक लागिरहेछ। दिदीले सामान सबै लिएर गइदिएछ घोडामा चढेर, खानै पाएन। यहाँको भ्यू चाहिँ यस्तो छ, फुल हिमालै हिमाल, यहीँ पारी छ, हिउँ पनि नजिक नजिकै छ। भोकले चाहिँ लास्ट बनाइदिइसक्यो। हिउँ चाहिँ अझै अलिअलि छ है, छेउछेउमा छ, ठ्याक्कै बाटोमा चाहिँ छैन, छेउछेउमा चाहिँ छ। साथीहरू सब छुटिसक्यो। ओके, हामी चाहिँ अहिले तिल्चे लेक आइपुगिसक्यो। यो चाहिँ 39,900 मिटर है रहेको छ। यो चाहिँ हामी चाहिँ सबै छुटिएर बसेको छौँ। कहाँ कहाँ पुग्यो साथीहरू थाहा छैन। यहाँ अहिले र दाइ र म मात्र भेट भएको छ। लेकको भ्यू चाहिँ यस्तो छ। लगभग हिउँ चाहिँ सुकिसकेको छ, माथि माथि मात्र रहेको छ। बोल्नै सकेन। खुट्टा हेर न, खुट्टा।
यो चाहिँ हामी चाहिँ अहिले तिल्चो लेकबाट फर्किँदै हो। यो चाहिँ ठ्याक्कै बेस क्याम्प मुनि भयो, ठ्याक्कै त्यसको माथिको डाँडा हो। यहाँबाट चाहिँ यस्तो भ्यू देख्छ। आउन चाहिँ जे सजिलै रहेछ, जान चाहिँ एकदम गाह्रो छ। आउन चाहिँ सजिलै भयो, यहीँनिर आइपुगिसक्यो हामी।
आज हाम्रो लास्ट डे।
Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
तिमी यहाँ बस्यो ढिलो।
मुस्ताङमा केटाहरू ब्याङ ब्याङ मुस्ताङमा च्याउ गर्दै
यो त भेडातिर पनि देखाइदियो, भेडा सर चारैतिर।
ए म त खैरेहरूसँग पढेको छु क्या,
आउनु न यता खिच्न,
म खैरेहरूसँग पढेको छु क्या।
आउनु नि त यता, हामी पनि खैरे त नि।
हामी खैरे त नेपाली खैरे होइन। Yes, we can talk in English, you fucking damn it.
यहाँ Nepali Khaire.